सचिवज्यू, आज यस नेपाल भारत आँखा शिविर कार्यक्रमका प्रमुख अतिथि नेपालको लागि भारतीय राजदूत महामहिम श्री मन्जीव सिंह पुरीज्यू, त्यसैगरी विशेष अतिथि नेपाल नेत्रज्योति सङ्घ काठमाडौँ केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्रज्यू, त्यसैगरी अतिथिज्यूहरू नेपाल नेत्रज्योति सङ्घ कास्की जिल्ला सभापति एवं हिमालय आँखा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीज्यू, त्यसैगरी भारतीय राजदूतावासका द्वितीय सचिव केटी खम्पाज्यू, त्यसैगरी नेपाल नेत्रज्योति सङ्घ केन्द्रीय कार्यालयका कार्यकारी निर्देशक श्री शैलेश मिश्रज्यू, हिमालय आँखा अस्पताल पोखराका chief medical director Shri doctor Indraman महर्जनज्यू, त्यसैगरी कार्यक्रम संयोजक हुकुम पोखरेलज्यू, यसैगरी पत्रकारज्यूहरू, सैनिक बस्ती ग्रुप नम्बर 1 समाजका अध्यक्ष सुब्दार चन्द्रबहादुर गुरुङज्यू एवं सैनिक बस्ती ग्रुप नम्बर 1 समाजका पदाधिकारीज्यूहरू, गोर्खा संयुक्त भूतपूर्व सैनिक क्लबका अध्यक्ष मेजर रामप्रसाद गुरुङज्यू लगायत सम्पूर्ण क्लबका पदाधिकारीज्यूहरू र आदरणीय सम्पूर्ण भूपू सैनिकका बाबा आमा दाजुभाइ दिदीबहिनीहरू र आज यस शिविरमा सहभागी हुन आउनुभएका आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाल नेत्रज्योति सङ्घ हिमालय आँखा अस्पताल पोखराको प्राविधिक तथा आर्थिक सहयोगमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 29 को सैनिक बस्ती ग्रुप नम्बर 1 समाजको स्थानीय व्यवस्थापनमा हुन गइरहेको यो नेपाल भारत मैत्री आँखा शिविरका प्रमुख अतिथिको रूपमा नेपालको लागि भारतीय राजदूत महामहिम श्री मन्जीव सिंह पुरीज्यूलाई पाउँदा हामी भाग्यमानी ठानेका छौँ। यस 29 नम्बर वडा भाग्यमानी ठानेका छौँ। सँगसँगै खुसीले हामी गदगद भएका छौँ। महामहिम राजदूतप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। साथै निःशुल्क आँखा शिविर सञ्चालन गर्ने सुअवसर प्रदान गर्नुहुने नेपाल नेत्रज्योति सङ्घ हिमालय आँखा अस्पताल परिवारप्रति पनि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै शिविरमा आँखा परीक्षणको लागि आउनुभएका आदरणीय बाबा आमा दाजुभाइ दिदीबहिनीहरू यस शिविरबाट बढीभन्दा बढी लाभान्वित हुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। अन्त्यमा यस आँखा परीक्षणको कार्यक्रममा जारी रहनेछ। यस आँखा परीक्षणमा यो आँखा निःशुल्क परीक्षण, निःशुल्क औषधि, निःशुल्क चस्मा र मोतियाबिन्दु भएका आँखाका बिरामीहरूलाई हिमालय आँखा अस्पताल पोखरामा निःशुल्क शल्यक्रिया गराउने कार्यक्रम रहेको छ। यसलाई यो जानकारी गराउँदछु र यहाँहरूको आँखा जाँच हामी भरे 3 बजेसम्म निरन्तर रूपमा जाँच गराइराख्नेछौँ प्राविधिकज्यूहरूबाट भने यो कार्यक्रममा हाम्रो यस कार्यक्रममा यहाँसम्म आएर हाम्रो प्रमुख अतिथि महामहिम राजदूतज्यू आउनुभयो, सँगसँगै अरू अतिथिज्यूहरू पनि आउनुभएर यो कार्यक्रममा सहभागी भएर यो कार्यक्रममा सहभागी भइदिनु भयो।
उहाँहरूप्रति पुनः हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको औपचारिक कार्यक्रम यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। जय नेपाल भारत मैत्री सङ्घ। जय, धन्यवाद।